धार्मिक तथा ऐतिहासिक महत्व बोकेको खैराबाङ भगवती मन्दिरमा अहिले दर्शनार्थीको भिड लागेको छ। प्रत्येक वर्ष दशैंको घटस्थापनादेखि कोजाग्रत पूर्णिमासम्म यहाँ विशेष पूजापाठ, अनुष्ठान र पशु बलि दिने परम्परा रहिआएको छ। मन्दिरको इतिहास निकै प्राचीन मानिन्छ। किंवदन्ती अनुसार विक्रम सम्वत 1480बाट यहाँ पूजा सुरु भएको उल्लेख भएको छ। धार्मिक दृष्टिले खैराबाङ भगवती मन्दिरलाई नेपालका 51 शक्तिपीठमध्ये एक मानिन्छ। दशैंको अवसरमा जिल्लासहित देशका टाढा टाढाबाट भक्तजनहरू यहाँ आइपुग्ने गर्छन्। उनीहरूले बोका, राँगा, कुखुरा, हाँस लगायत पशु तथा विविध फलफुलहरूको बलि अर्पण गरी भगवतीको आराधना गर्ने चलन रहेको छ।
खैराबाङ मन्दिर आउनुको कारण एउटा विश्वास छ, यहाँको भाकल, यहाँ धर्मप्रति साह्रै राम्रो भएको हुनाले खैराबाङ भगवती मन्दिरमा दर्शन गर्न आएका हौँ।
सबै राम्रो देखिरहेको छु, त्यस्तो केही समस्या छैन। अब सबै हामी पनि धेरै टाढाबाट आउँदै गरिराखेको छौँ। भगवान्मा केही कुरा सबै कुरा मागेको पुगिराखेको छ।
दर्शनको लागि अथवा उसको लागि आएको हो। राम्रो, अहिले बाटोघाटो पनि राम्रो रहेछ। पहिलाको भन्दा धेरै अहिले सुधार भएको छ।
वर्षभर पूजा आराधनाका लागि खुल्ला रहने खैराबाङ भगवती मन्दिरमा विशेष गरी बडा दशैं र चैते दशैंमा भक्तजनको भिड लाग्ने गर्छ। यस वर्ष पनि यहाँ विशेष पूजा आराधना भइरहेको छ। पूजालाई व्यवस्थित बनाउन स्थानीय समितिले पालो मिलाउने व्यवस्था गरेको छ भने सुरक्षा व्यवस्था सुदृढ गर्न सुरक्षाकर्मी तथा स्वयंसेवकहरू खटाइएको छ। दर्शनार्थीका लागि खानेपानी र शौचालयको सुविधा पनि उपलब्ध गराइएको छ। यसैबीच यात्रुहरूलाई सहज बनाउन शारदा नगरपालिकाले यस वर्ष मन्दिरसम्म आइपुग्नका लागि श्रीनगरदेखि खैराबाङ मन्दिरसम्म नगर बस सेवालाई समेत सञ्चालनमा ल्याएको छ।
बडा दशैं र चैते दशैं भन्ने हामी दुईवटा यहाँ दशैं भन्ने हाम्रो चलन छ। बडा दशैं र चैते दशैंको समयमा यात्रुहरू, तीर्थ यात्रीहरूलाई सहज तरिकाले पूजा अर्चना गर्न सजिलो होस् भन्ने उद्देश्यले हामीहरूले यहाँको मन्दिर समिति अनि स्वयंसेवक र यहाँ जिल्लाबाट खटिनुभएका र यहाँ मौजुदा सुरक्षाकर्मीहरूद्वारा विभिन्न तरिकाले हामीले सेवा सुविधा दिने प्रयत्न गरिरहेका छौँ।
खैराबाङ भगवती मन्दिरको पुनर्निर्माण कार्य 2 वर्षअघि पुरातत्व विभागले सुरु गरेको थियो। ढुङ्गा, माटो र काठ प्रयोग गरी प्यागोडा शैलीमा बन्ने यस मन्दिरमा हालसम्म गारो लगाउने, झ्यालढोका जडान गर्ने काम सकिएको छ। तर छाना र रङरोगनको काम भने अझै बाँकी छ। निर्माणाधीन मन्दिरलाई तिरपालले छोपेर बडा दशैंमा पूजा आराधना गर्ने व्यवस्था मिलाइएको हो। प्रतीक इच्छुक शर्मा, नेपाल टेलिभिजनका लागि सल्यान।